हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। आज फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथ म उपस्थित भइसकेको छु। अनि आज मेरो छुट्टी, अनि आज चाहिँ म के के गर्छु त म तपाईँहरूलाई भ्लग मार्फत देखाउने नै छु। अहिले चाहिँ म भर्खरै उठिसकेको छु। अब म एकैछिनमा खानासाना बनाउँछु, के के गर्छु अनि एकछिन। अलराइट साथीहरू, यतिखेर म फेरि पनि अब बाहिर घुम्नलाई रेडी भइसकेको छु। अनि आज चाहिँ म फेरि पनि राइडमा जानेवाला छु। अनि तपाईँहरूलाई पनि म ठाउँ ठाउँ देखाउँदै राइडमा लानेछु। अनि हेर्दै गर्नुहोला भिडियोमा, म अपडेट दिँदै गर्छु। विशेष त म राइडमा भन्दा पनि एउटा कामको लागि जाँदैछु। Let's see त्यो काम सक्सेस हुन्छ हुँदैन भनेर। सो
देखो ना गाइस, देखो ना, इधर तो देखो ना, देखो ना, देखो ना गाइस, अभी मैं जा रहा है राइड पे। Let's see, अभी 3 बज के 6 मिनट गया और मैं कितना बजे किधर पहुंचता हूँ, मैं आपका थोड़ा थोड़ा बता बता के जाएगा। देखो ना गाइस, देखो ना। कस्तो भाइरल भयो त्यो मान्छे यति नै भनेर। सो अलराइट साथीहरू, मेरो चाहिँ यो साइकलको पाइडल चाहिँ अस्ति 1 तारिक भाँचेको थियो। अनि कति गाह्रो भइरहेको थियो नि, कति गाह्रो भइरहेको थियो चलाउनलाई, कस्तो पाराले चलाउनु पर्थ्यो, कति गाह्रो हुने रहेछ यार पाइडल भाँचेपछि। अनि मैले त्यो चाहिँ पाइडल चाहिँ बनाएको छु है। ब्रेकै लाग्नु खोज्दैन त ओह्रालोमा त। ल के भएको, कहाँ जाने हो भाइ? अहो। थोरै अफरोड हिँडिदिनु पऱ्यो यार। यो उकालो त चढ्छ कि चढ्दैन है? Let's see guys, चढ्यो भने त चढिगयो। ओए चढ्यो यार, ओए डेन्जर डेन्जर। ल ल गाइज, म एकछिन पुलमाथि जान्छु है त, एकैछिन। साथीहरू, यतिखेर चाहिँ म पुलमाथि जाँदैछु। अनि मैले साइकल चाहिँ यहाँ लक गरेर छाडेको छु। Let's see पुलमाथिबाट कस्तो देखिन्छ, म तपाईँहरूलाई पनि देखाउँछु टक्क, होइन? यहाँनिर चाहिँ व्हिल चेयरहरू पनि जान्छ कि। देखो ना गाइस, इधर देखो ना। सो अलराइट साथीहरू, यतिखेर चाहिँ म माथि पुलमा पुगिसकेको छु। अनि तपाईँहरूलाई पुल देखाउनु पर्दाखेरि यस्तो छ पुलको अवस्था है। यो गाडीहरू यस्तो बिस्तारै हिँडे पनि कति स्पिड छन् क्या यिनीहरू। आम्मामा, यहाँ नै हावा सरेर आउँदैछ यार। सो अब चाहिँ हामीले 5000 किलोमिटर कम्प्लिट गरिसकेको छौँ। अब चाहिँ हामी बाटै बाटो जानेछौँ, रोडै रोड। से। से। अला, कस्तो डर लागेको। स्ट्यान्डमा हेर्नु रातो बलिरहेको छ, अनि त्यसले चाहिँ हामी यता मान्छे जानलाई रोकिरहेछ। सो अब चाहिँ हामी सरर जानेछौँ होइन। Let's see. मभन्दा इलेक्ट्रिक स्कुटर साह्रै स्पिड कुद्यो, गाह्रो छ हामीलाई। जान मिल्छ होला सायद। म उता छिर्नु पर्ने, यता आएछु यार, गाह्रो छ मलाई। बट त्यो अहिले म जुन तरिकाले कटिरहेको छु त्यो रङ वे हो नि, फेरि तपाईँहरूलाई याद होस्, त्यो रङ वे हो। ए सिग्नल दिइरहेछ यार, भाग्नुपर्छ यतिखेर। ओ साइकल त देखो ना गाइस, मैं पहुंच गया मेरा डेस्टिनेसन में। देखो ना, देखो ना, लुलु हाइपर मार्केट देखो ना। म सिधै नेस्टोतिर जान्छु, किनभने मेरो काम नेस्टोमा छ नि त। अनि यो सुकमा पनि दामी दामी उयोहरू पाउँछ, लुगाहरू सस्तो दामी, तर क्वालिटी चाहिँ राम्रो भन्नु सकिन्न। सिधै नेस्टो सरर खोइ नेस्टो देख्नुभयो? देखो ना गाइस, देखो ना, इधर भी देखो ना। मैं तो साइकिल कुदाता कुदाता थक गया है, क्या बोलेगा। ओह अन्त टक्क अब नेस्टो आइपुग्यो। सरर घुमिङ सानिदिने हो, अनि त्यस पछाडि चलिदिने। यतिखेर मैले चाहिँ साइकल पार्क गरेर पनि टक्क अब नेस्टोभित्र जाँदैछु। लगभग झन्डै 57 ए 53 मिनटको यात्रापछि म यहाँनिर नेस्टो आइपुगेको छु। Let's see अब भित्र के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। भित्र देखाउनु दिँदैन होला सायद। Let's go, म चाहिँ अब पस्दैछु है। साथीहरू, यो लिफ्टको मार्फत म माथि जानेछु टक्क। समिरा र महिमा चाहिँ लास्टै डराउँछ यस्तो लिफ्टमा, हिँड्नै मान्दैन क्या उनीहरू चाहिँ। अनि मलाई चाहिँ त्यति साह्रो डर लाग्दैन, म चाहिँ हिँड्छु प्रायः जस्तो। अहिले चाहिँ म फिलहाल नेस्टोको माथिल्लो तलामा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ माथिल्लो तला आइसक्यो टक्क। अनि यहाँ यताउता घुम्नेछु म। सो फर्स्ट अफ अल हामी धेरै सामान नकिने पनि एउटा ट्रली चाहिँ लिनेवाला छौँ। टक्क ट्रली, यहाँ घडीहरू देख्न सक्नुहुन्छ, दामी दामी बबाल बबाल घडीहरू छ।
घर जाने बेला चाहिँ म पनि किन्छु। अहिले त स्यामसङको ग्यालेक्सी जेड फोल्ड। यसको प्राइस त देखाएको छैन, बट यो फोल्डमा रहेछ। सो म यहाँ चाहिँ स्पेसली के गर्न आएको भने चाहिँ म चाहिँ एउटा मिक्सर लिनलाई आएको हो। अनि मिक्सर हेर्दैछु। अस्ति नै मलाई यहाँनिर एउटा मान्छेले मिक्सर देखाएको थियो, अनि त्यो मिक्सर लिनलाई चाहिँ आएको हो। Let's see, अब म त्योभन्दा राम्रो देखेँ भने त्यो लान्छु। हुनु त राम्रो राम्रो बेस्ट क्वालिटीहरू छ, तर महँगो पनि त त्यस्तो। एउटा यो रहेछ। अस्ति मलाई यस्तै खालको एउटा यहाँको काम गर्ने मान्छेले 12 रियलको देखाइरहेको थियो, बट त्यो चाहिँ अझ देखेको छैन। पहला ऐसे वाला एक मिक्सर था, वो 12 रियल तकरीबन ऐसे वाला था, इधर का ऐसे ही लाइन में था, नहीं है अभी, बस यही है। मैले चाहिँ माल लिइसकेँ, अनि अब फेरि यताउता घुम्नुपर्ने हुन्छ। अरू के के लिनुपर्ने हो, लिनुपर्ने हुन्छ। टक्क म हेर्नु न, यो इलेक्ट्रिक स्कुटरहरू कस्तो दामी दामी हुन्छ है। टक्क उसको चक्का, अनि यो पावरफुल एलइडी लाइट, यो के भन्छ यसलाई, सकअप, कस्तो बबाल बबाल है, आम्मामा, कस्तो दामी दामी। अनि यो स्कुटीहरू पनि हेर्नु न, इलेक्ट्रिकल स्कुटीहरू रियल कि स्कुटी जस्तै बनेर आइसक्नु आँट्यो। दाम चाहिँ 139, 94, झन्डै 24-25 हजारको हो यिनीहरू। ए, 24-25 हजारभन्दा धेरै हो, लगभग 32-33 हजारभन्दा धेरै। सो अल राइट साथीहरू, यतिखेर चाहिँ म सपिङ सकेर टक्क रुम फर्किनेवालामा छु। अब अहिले टक्क यहाँनिर भारी साइकलमा यसरी कसिसकेको छु र यहाँ मुनि छ। अब यिनीहरूलाई पनि टक्क चढाएर चलिदिनु पर्ने हुन्छ सरर। देखो न गाइस, देखो न, अभी मैं घर जा रहा है। अहिले चाहिँ म अब घर जान लागेको छु। बुढोले मलाई त रोडा गाडी नै हिँडायो नि हो। असत्ती बाबै रहेछ नि यार। के हुँदैन होला हौ। लो कटे पो, लो कटे पो। यहाँ चाहिँ एकदम गाडी चलिरहेछ, त्यही भएर सिग्नललाई पर्खिनु पर्ने हुन्छ। अलराइट साथीहरू, फाइनली म रुम आइसकेको छु। अनि मैले साइकलमा चाहिँ यसरी बाँधेर ल्याएको थिएँ, यसरी टक्क सामानहरू यस्तै छ। अब फर्दर के के हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै। सो राइट now म चाहिँ एक ठाउँ आइसकेको छु। अहिले एकछिनबाट तपाईँहरूलाई म देखाउनेछु कहाँ आएँ भने। सो अहिले चाहिँ म फलाज आइपुगेको छु। अनि फलाज हामी डुल्नेछौँ एकछिन, होइन? टक्क के के हुन्छ, कसो कसो हुन्छ म अपडेट गराउँदै गर्छु। अनि मिया मिया करक कफी सोप भनेर भनेको छ। मिया खलिफा त होइन होला नि सायद। यहाँनिर एउटा ठाउँमा आएको म, कहाँ हो कहाँ हो, म त भुलि गएँ। कता के हो केही थाहा छैन। Let's see, हेरौँ डुलौँ, अझै छ टाइम टन्नै, होइन? जे होस्, नयाँ ठाउँमा आएर चाहिँ मजा आउँदो रहेछ यार, मजा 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 आउँदो रहेछ। अनि पेट्रोलहरू फिल गर्दैछ ड्राइभरहरूले। यस्तै छ चहलपहल, यहाँ चाहिँ बेसी चहलपहल हुँदो रहेछ कि। सो गाइज, म चाहिँ ओर्लिनु चाहिँ यहीँ ठाउँ राइट जग्गामै ओर्लेछु, तर अगाडि मोर्दुम जस्तो अगाडि हिँडेको हिँडेकै गरेछु। अनि यो पेट्रोल पम्पभन्दा उता चाहिँ जानुपर्ने रहेछ। म चाहिँ उता गएको गएकै गरेछु के। सो let's see के के हुन्छ अब। सो म चाहिँ लोकेसनमा पुग्न लागिरहेको छु। Let's see. म यहीँबाट ओर्लिएर यता अगाडि गएको हो कि म मुर्दुम जस्तो। ए ल ल, यहीँ रहेछ नि, यहीँ रहेछ, यहीँ रहेछ नि, यहीँ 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 यहीँ। कहाँ मुर्दुम जस्तो म कुदी हिँडेको यार। प्रतिमाहरू काम गर्ने रेस्टुरेन्ट चाहिँ यो हो टक्क। उनीहरूले चाहिँ यो पेट्रोल पम्प भनेको रहेछ। म चाहिँ पल्लो पेट्रोल पम्पमा कुदेको कुदै गरिरहेको छु। के अरे यो?
मन्चुरियन।
मन्चुरियन भनेको के हो?
इन्सुरेन्स हो, इन्सुरेन्स।
मन्चुरियन त यहाँ चाहिँ के बनाउँछ, नेपालमा चाहिँ त्यो मसरुमलाई गरेर बनाउँथ्यो।
अनि महिमाले
यो त गोबी र यहाँ गोबी र गाजरको।
त करेन्ट खै हेरौँ,
नेपालमा चाहिँ मसरुमको बनाउँछ क्या।
महिमालाई गाजरै मन नपर्दैन, मन्चुरियन मन्चुरियन।
यो महिमाले ठ्याक्कै करेन्ट खाएर निकालेको जस्तै छ। हानेको हानेको
होइन, साँच्चै मिठो हो कि
यहाँको त करेन्ट पनि गुलियो छ त।
अनि गुल्डो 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 त हुन्छ यहाँको, पिरो हुँदैन।
गुल्डो
तर
अघि बनाएर खाएको गुलियो भएर करेन्टको याद आएर नेपालको। पर लुलुमा पाउँछ त करेन्ट?
करेन्ट पाउँदैन, 2 PM मात्रै
करेन्ट पनि पाउँछ।
मिठो मिठो हुँदैन तर यहाँको।
पाउँदैन,
पाउँछ।
पाउँदैन।
पाउँछ नि महिमा।
पाउँछ तर मिठै हुँदैन।
अनि म आज मैले खोज्दा थिएन त,
खोज्नु भयो?
सकेको थियो होला।
खोजेँ त।
खोज्नु भयो। कसम खोज्नु भयो? ओ होइन, कसम नखाएको सक्नु।
हेलो गाइस, फाइनली हामी देखो ना इधर, देखो ना, देखो ना गाइस, इधर हामी फाइनली हामी रुम आइसक्यौँ होइन। देखो ना इधर, देखो ना, हम लोग को भी देखो ना होइन। हामी टक्क रुम आइसक्यौँ। अब के के बनाएर खाएर फेरि सुत्नुपर्ने हुन्छ हतार हतार। देखो न गाइस, देखो न, यहाँनिर टक्क थुक्पाहरू पाकेको छ। अब टक्क बसेर खान्छौँ।
लु बस्दै तपाईँ प्रतिमा।
हाम्रो पाहुना पनि आएकी छिन्।
मेरे लिए।
अनि विशेष गरेर चाहिँ प्रतिमाको लागि महिमाले हिजो दामी मोमो बनाएर खुवाएको छ है।
ए भातिजार खाएको।
टक्क तपाईँहरूले देख्नु भएन, बट एक दिन महिमाले फेरि पनि बनाएर खुवाउँछ, त्यतिखेर म देखाउँछु।
अब बनाउँदिनँ कि भेनाले मलाई भेनाले नखाएर।
अहिले अनि हाम्रो भ्युवर्सहरूले एकचोटि एक दिन बनाएर खुवाउनुहुन्छ भन्यो भने के भन्छ त?
म चाहिँ खुवाउँदिनँ।
अहिले त्यस्तो नभन है, खुवाउनुपर्छ एक दिन। ल ल
यस्तो एप्स छ रसोई घरको, अब यसबाट अर्डर लिनु पर्यो।
ए ल अलिक नजिक नजिक सार्नु
हतार भइसक्यो। ओइ झिङ्गा
गर न।
कस्तो छ प्रतिमा? ठिक छ।
स्टाइल पार्दै खान्छौ, अलिक मजाले खाऊ। क्यामेरा आएपछि स्टाइल पार्दै खाने, अलिक मजाले खाऊ।
अनि कसरी
ऊ महिमाले कस्तो हान्दैछ, ऊ त्यस्तो खानु पऱ्यो। ल अब हामी खाइ गाइस, अब हामी खाएर पनि सकेको छौँ। अनि मिस महिमाले
भोलि यसो के गर्ने? भोलि भेनालाई चाउमिन।
टक्क टक्क अनि अरू ल अब चाहिँ आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। टक्क अब हातखुट्टा धोएर सुत्नुपर्ने हुन्छ। ल सबैजनाले बाई भनिदेऊ त। समिरा, प्रतिमा बाई भनिदेऊ।